हेलो साथीहरू, सेवा फेरि पनि स्वागत छ। ए हो, अब यसलाई त यहाँ राख्नुपर्छ कि, अनि मात्र चप्पलले बिगार्दैन। सो साथीहरू फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो किचनबाट। ला दुध त अनि सुकिसक्यो क्या, बाहिर झाडु लाउँदै थिएँ कि दुध त झन्डै खत्तम चाहिँ भएछ त। ल अब चियापान। मेरो एलेक्सले रातभरि ल्याङ गरेर त एकछिन सुत्छ कि। बिजुली बलेको चिया मम्मी
त्यहाँ त्यतै माथि राख्नु।
यहीँ राख्नु। ल यहीँ माथि आउनु। ल म मेरो फुलहरू फेर्नुपर्ने हो, नभ्याएर नभ्याएर। बिजुली यहीँ राखिदिँदै गर्नु अरे हो। लु म पनि खान्छु अब। ल भाडमा जाए वेट लस। पहिला पेट पूजा अनि मात्र काम। डोनट पनि थियो, डोनट सस्तो महँगो पनि। यो मैले 50 रुपियाँ लगाएको, नसकल नमिठो। मेरो चाहिँ यो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। यो पाउरोटी लिएको भए हुन्थ्यो बरु। मिठाको चिनी नै छैन त, यति पो लाग्थ्यो, अलि चिनी लगाउनु पर्यो। ल चिया पनि भयो, तलपट्टि मैले लिपिसकेको छु, अब माथिल्लोपट्टि लिप्नु पर्यो।
अनि त्यस पछाडि कुखुराको सुली पनि छेउछेउमा साह्रै कुखुराको सुलीले बोट भेट्यो भने ठ्याक्कै मर्छ है।
छेउ मात्रै
अनि छेउमा अनि त्यो ठिक्क मिलाएर अनि ट्रेको मुखपट्टि लाएँ लाएँ त्यहाँ तल बोकेर कति बोकेर लाएँ लाएँ मऱ्यो कति फल्यो त।
मरेन भाउजू
अनि रातो साल पल्लोपट्टि तल त्यो बाटै भरि गिरेको त्यो लामो खालको केही छैन त्यति
मेरो के बराबर आफूले त्यति माथि लगाएको थिएँ, माथि मरेर लागेको मलाई।
अनि त्यही डोड्याएर लाउनु डोड्याएरै कि बोकेर बोकेर त अलिक सानोमै लगाइहाल, सानोमै नि थोर थोरै लगाएँ हौ मैले त लगाएँ, तर साह्रै बोट
होइन, बोकेर लगाएको थिएँ। सानोमा पनि पखाएर राख्नु पऱ्यो त पनि
होइन नि, थोर थोरै लाउनु पर्छ नि ठिक्क ठिक्कले। यस्तो अब बोट यहाँ छ भने भेट्ने गरी लगाएर पनि मरेन हौ, थोर थोरै साह्रै धेरै लाउनु अनि
मैले त्यस्तो मास्टर बोल्छ, यस्तो मास्टर खोमिलो नाइन्टी खोमिलो उभे गरी पारिदिन्थेँ।
साह्रै धेरै त मर्छ नि,
बोल भएछ कि खोमिलोमा
साह्रै धेरै लाउनु पर्ला
बोटमै लाउँदा पनि मरेन भाउजू, हाँगा त्यो बोटतिर थिएन, त्यो यसो बोटमा यसो चढ्दा पनि पिल्थेन।
त्यसै नै भेट्ने गरी लगाएँ त्यसै नै मैले त सत्ता सत्ता
अहिले त सबै रातो भएको छ मेरो त काँक्राहरू पनि।
त्यो पानी अस्ति त्यो नालाको पानी भिजायो नि, नालाको पानीले अलिक खुसी हुन्छ। अनि थाहा छ कि स्प्रिङ्कल कहिले बिरुवामा नालामा
स्प्रिङ कलर लगाएर त्यसो भएर
स्प्रिङ्कलले माथिबाट हिर्कायो कि अनि त बिरुवा रोगिहाल्यो।
ए त्यो रोकिएर पुरा पहेँलो भइराखेको छ।
म त स्प्रिङ्कलले पहिले थाहा पाएको कि खोर्सानीमा नि स्प्रिङ्कल लाउनु हुँदैन, अलि रोगिन्छ। मरि त हाल्ने त होइन, तर अनि डरममा थापिरहेको अनि मैले पुरा 4-5 वर्ष रोपेँ, अलि धेरै नै भयो नि, 4-5 वर्ष मात्रै त होइन। हाम्रो जेठाको छोरा थियो नाति नजरले अघिल्लो साल लगेर रोपेँ 30 बोट सङ्गीतको फुले दिएर त्यही बिलमाथि, उनीहरूको त नङ्गो पनि हाम्रो त छेउमा हुन्छ थियो, बिलमाथि रोज पानी सजिलो मलाई पानी लगाउनै नदिने।
साथीहरू सबै सक्यो, लिपपोत सार सफाइहरू हो। दाउराहरू यसरी नराखी हुँदैन, हिजो पानी परेर बाल्ने नै थिएन। अब भात पकाउने, भात पकाउँदै लुगा धुनुपर्ने छ, घाम लाग्यो।
मेरो छोरा 8 बज्नु आइसक्यो, उठेको छ छैन एकचोटि हेर्नु जानु पर्यो त्यसलाई। सुतिराखेको होला भनेको त उठेर टुक्रुक बसिराखेको रहेछ। यहाँ हेर्नु त दाजु, दाजु हिँड्नुले फोटो उठाउनु जाउँ। खाना पाकेर यहाँ चाहिँ मेरो सब्जी पाक्दैछ। ल हौ एलेक्स त कहाँ पुग्छ पुग्छ मलाई त यसले त। एलेक्स एलेक्स, हाम्रो तरकारी पाक्यो। यो दुधलाई चाहिँ दही लगाइदिनु पर्ने। बोल्नलाई तिमी दुध भात खाँदैनौ होला कि खाने? आज अलिकतिलाई दुध राखिदिनु पर्यो, भोलि थप्दाखेरि ठिकै हुन्छ कि। 1 लिटर दुधमा आफूले चिया खाएर यो एलेक्सले खाएर यति चाहिँ दही। एलेक्सले भात खाइसक्यो, म पनि खान्छु। यहाँ छ मेरो भात। मै कहाँ गएको है त लगेर? भुँडी फुट्ने गरी भात खाइयो होइन। नगर यो कालो मल्ने आज त कति भयो मेरो कपालमा नलाएको। कतापट्टिदेखि खोल्ने हो? नगर है यो त। खै म दिन्छु, अर्को पोका दिन्छु म तिमीलाई ल। खै छोरा त ल, कति साह्रो चाहिँ हो। म एलेक्सलाई नि यस्तो कुट्छु अहिले एकछिनमा। छिटो पानी नखेलौ। यो चाहिँ 20 रुपियाँमा आउँछ, 50 रुपियाँको लाग्दैन, यो 20 रुपियाँको यस्तो लाग्छ। पहिला भस्म लाउँथ्यो, अहिले चाहिँ भक्को लाउँदो रहेछ। यहाँ आउँछ र बाक्लो भयो क्या हो कपाल, फेरि यहाँ बाक्लो र लामो छ मेरो, पुग्दैन। पातलो पातलो गरेर सबै छ्याप्पै पुग्ने गरेर लाउनु पर्ने। ल एलेक्स सुत्यो। अब म चाहिँ लुगा पहिला कपालमा उलाउँछु कालो, अनि मात्र लुगा धुन्छु कि। कपालमा लाएर मात्र नुहाउनु पर्यो हो। लुगा धुँदै फाक्तेपको होइन कुलो बनाउनु हो नि त।
त्यसै हुन्छ।
बोल्नलाई बोल्न त टाइम छ। मेरो कपालमा त कति साह्रो उ भइगएको छ त अहिले त, फुले फुलेर आमामामामा।
कालो हुन्छ त्यो।
म रातो त कहिले त लाउँदिनँ, मलाई सुहाउँदैन पनि रातोले, लाएको पनि छुइनँ है मैले त, तर अहिले मलाई सुहाउँदैन नि त, बाँदर जस्तै देखिन्छ। छि, अघि झरी त सकेँ। यो कालो चाहिँ फेरि कालो हुने गरी नै पो लाग्छ त हातमा। अब यो यता यता चाहिँ छ्याप्प लगाइदिएर अनि त हातले मालमाल गर्नुपर्छ। उखेर न। यो अहिले यो पन्जाहरू एलेक्स जन्मिँदाखेरि लिएर आएको मैले हस्पिटलदेखि अझैसम्म छ। धन्यवाद दिदीहरू पन्जा दिनुभएकोमा।
सन्जु दिदीले दिनुभएको मलाई यो चाहिँ। फोन पनि गरेको छुइनँ अहिले त, यहाँ नभ्याएर उनीहरूले चाहिँ गर्दैन। अब आफू नभ्याउनेले झन् के। एक वर्षै भइसक्यो होला। मलाई एलेक्सको बाबा आउँदाखेरि लगाइदिएको थियो। एलेक्सको बाबा गएकै कति वर्ष भइसक्यो। बोल्नलाई बोल्न त पाइन्छ। अब चाहिँ हातले लाउँछु म। लु आमा, बल्ल फुर्सद मिल्यो कपालमा कालो लाउन। पानी जोड्नु पर्यो अनि मात्र लुगा धुनु पर्यो क्या। लुगा धेरै छ, कालै भएछ। दिनैभरि घामै राजा। कता कता छन् हौ ढुङ्गा बारीहरू। यो यसरी गाँठो नपारी त यहाँ मेरो यो भेष पनि फोहोर भयो होला। अब लुगा धुन्छु। यस्तो राम्रो छ मौसम, घाम लागेर। ल आज शनिबार नि त, मान्छे छैन त्यही भएर स्कुलै छैन। खोइ त पानी त, ए लु त।
र साथीहरू मेरो चाहिँ लुगा धोइसकेँ अनि अझै धुनुपर्ने बाँकी नै छ। हाम्रोमा चाहिँ पानी थिएन रहेछ, तल जाने चाहिँ पानी थियो अनि हाम्रोमा चाहिँ आएको थिएन। अनि यो लुगाहरू चाहिँ अब मुनि अब पानी पऱ्यो भने त हतार माथि लानुपर्छ नि त। अनि यहाँ चाहिँ पानी तर्काइराखेर माथि लगेर फेरि बरन्डातिर सुकाउनुपर्छ। सुक्दै सुक्दैन, हप्ता दिन जस्तो लाग्छ अब त लुगा सुकाउनलाई पनि हाम्रोतिर त।
ल साथीहरू, मेरो कपालमा कस्तो राम्रो गरी कालो लागेको छ, किनकि म कालो जहिले लाउँछु नि त। सरसफाइ गर्नु बाँकी छ, अब सरसफाइ गर्छु। हाँसेर बोलेर ढाँटेर बोल्नलाई बोल्न त पाइन्छ। 3 दिने सुत्केरी हो म चाहिँ। मेरो कपाल यति यति काटिदिनु पऱ्यो अनि क्या एलेक्सको बाबाले गराएर। अब सरसफाइ गर्छु, सहयोग गर्नु होला। अब सुरुवात चाहिँ झाडु लगाएरै गर्नु। पानी पर्छ जस्तो छ मौसम हेर्दा। मोटर पनि धेरै भएको कि के भएको।
साथीहरू तपाईँहरूकोमा कसकोमा चाहिँ यस्तो हुन्छ हो। अनि सफा घर सफा किचन सफा भएको बेला चाहिँ कोही पाहुना आउनुहुन्न। जब नभ्याएर फोहोर सरी छ अनि तब टुक्टुक्क पाहुना पनि आउनुहुन्छ क्या मेरोमा चाहिँ। आज मैले सफा गरेको देखेर झिङ्गा पनि चिप्लेर लडिसक्यो यहाँ। अब फाइनल टच हालिदिनु पर्यो। यो छालेर अर्को बिजाउनु बेला भएको छ। माटो पनि किनेर लिप्नु पर्ने आउँछ। अनि के गर्नु, तिमी राम्रो माटो पाए त हुने नि, ढुङ्गै चढेको त। लु है, यतातिर सब सरसफाइ सक्यो, यतातिर पनि चम्क्यो। अन्त अब एलेक्सलाई अन्डा राखिदिइराख्नु पऱ्यो, उठ्दाखेरि ठिक्क पाक्छ। अब चाहिँ सब काम सक्यो, बसिराखेर गर्नुपर्ने काम चाहिँ यो हो कि अब के गर्नु पर्यो? दिनभरि सुत्नुभन्दा ए यसरी काम गर्नुपर्छ। किन सुत्नु दिउँसो? मेरो कपाल खोलिदिनु पर्यो, एकछिन भए पनि सुक्छ नि त यसरी। रेशमी यो कपालमा सुनखरी सजाइदेऊ, बोल्दिन त्यत्तिकै के बस्नु मान्छे भएर, एक त्यत्तिकै बस्यो भने दिमागमा अनेक कुराहरू खेलिबस्छ। आफूलाई जे होस् बिजी राख्नु पर्यो, बिजी राख्नु पर्यो 24 घन्टा। खाली दिमाग शैतान के घर भन्छ। मोबाइल चार्ज गर्नु पर्यो एकछिन। मटर केलाउँदा केलाउँदै दाजुको पनि यहाँ निन्द्रा पुग्यो होला। लाउनु होइन, रक्सी खाएर आएको छ है क्या? खुट्टा चाल्नु। रक्सी खाएको छैन? छ? छैन?
अनि किन लडखडाएको त? ले त छिटो, ऊ तल तिम्रो अन्डा पनि पाकिसक्यो। एलेक्सको पनि अन्डा मैले अघि राखिदिएको छु, अब अन्डा खाऊ ल, अनि म दुधमा मु गरिदिन्छु। ल हस् भन्नु न, कहिले म खोलिदिन्छु। जाउँ ल।
ऊ त्यहाँ पर रहेको चाहिँ के लागिसकेको।
मेरो छोरालाई अथा खाजा बनाइदिन्छु। यो कुखुरालाई सबै। तिमी चाहिँ मोबाइल बोकेर कहाँ हिँडेको? हिँड किचनमा, किचनमा आऊ न, खाजा नखाने? अनि किन उता गएको त? यता हौ। बेला बेला त कस्तो न्यु पो खोज्छ त एलेक्स त भात खानु त। यत्रो उसलाई खानु मन परिरहेछ हो यहाँ, तै पनि
खानु मन परिरहेछ, फेरि उता गएर रिसाउँछ।
नाटक देखाएको पो त एलेक्सले त।
खुसी।
लड्छ मुख त ल। अघि त रिसाएर पो भाग्दैछ त, को पो मुखमा लगाइदिएको भात अनि त छि छि कस्तो फोरी पनि फोरियो। म त आउनै थिइनँ। अब म चटपटे बनाउँछु ल, तिमी खाने कि नै? तिमी खान्छ कि नै लु भन त? खान्छ कि यही खाने? चटपटे रेडी भयो, तिमी पनि खाने? बोक्नु एकछिन न, यहाँ बोजूले निकालिदिन्छु चटपटे ल। बोजूले चटपटे निकालिदिन्छु, पक न। खाजा खानपिन सक्यो, अब दाल बसाउनुपर्छ। लु हिँड छोरा, तल जाने कि नै? हँ उठ न, जाउँ ल, दाल पकाउनुपर्छ। 5 बजी आइसक्यो। हेलो नै जाउँ लु, नजाने म त गएको है लु। बस ल, बस ल, आउ न त जाउँ। त्यो पनि गाडी पनि लाने? लु लैजाउँ बोका। हेर न, अनि चाहिँ दाल पाक्यो अनि खाना राखेर यहाँ पानी भरेको रहेछ मार्नको। यस्तो गर्छ कि एलेक्स त, हिँड। के भन्नु र खै, हिँड हिँड। बोक्नु भनेको त्यसको लागि त स्याहारो गर सबैलाई यहाँ मोबाइलमा। स्याहारो माया के को बाबा हौ माया पो त। मेरो एलेक्स बदमास गरेर गरेर बल्लाले सुत्यो। अब मात्र आलु काटेर तरकारी पकाउनु पर्यो।
ल खाना सब्जी गरेर खाएर आएको त मान्छे उठिरहेको रहेछ। अब तिमी भात खाने नखाने? 8 बज्यो त। अब अहिले सुतेर अहिले उठ्छ अनि कति बेला सुत्नु राति? यता हेर आमालाई हेर। म मेरो छोरालाई माया गर्छु। ल त साथीहरू, आजको भिडियो चाहिँ म यतिकै एन्ड गर्छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। बाई बाई गर्नु। बाई।